नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार देश विदेशमा भ्रमण गर्ने गर्छ। त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँका साहित्य, भाषा, संस्कृति, कला आदिको खोज र अनुसन्धान गर्ने गर्छ। आज हामी हाम्रो बाल्यकालतर्फ हाम्रा दर्शक र श्रोतागणलाई लिएर जाँदैछौँ। बाल्यकाल जुन बेला मङ्सिर महिना लाग्थ्यो, मङ्सिर महिना लागेपछि धान काट्ने क्रम सुरु हुन्थ्यो। ठ्याक्क त्योभन्दा अगाडि ठुटेबर मेला नामको एउटा विशाल मेला सम्पन्न हुन्थ्यो। मेला सम्पन्न भएपछि हामी झोक्राउँथ्यौँ, हामी निराश हुन्थ्यौँ। तर जब दाउनी सुरु हुन्थ्यो, त्यो बेला हामी फेरि उत्सवका रूपमा दाउनीलाई प्रयोग गर्थ्यौँ। धान काटिन्थ्यो, ठुलो गरा छानेर खले गरा बनाइन्थ्यो, कोदालोले तासेर झार उखेलिन्थ्यो, गोबर ल्याएर लिपिन्थ्यो, लिङ्गे बाँस गाडिन्थ्यो, मालदामला बाँधिन्थ्यो र 10-20 वटा गाउँभरिका गोरु खोजेर पालै पालो बाँधेर हामी दाउनी घुमाउने गर्थ्यौँ। बिटा काट्नेहरूले बिटा काटेर लिएर आउने गर्नुहुन्थ्यो, खाजा बनाउनेले खाजा ल्याउनुहुन्थ्यो, बिटा चुटिन्थ्यो, कुन्यु फुटाइन्थ्यो, कुन्यु फुटाउने आफ्ना नियमहरू छन्, गोरु धपाइन्थ्यो। रातभरि अर्थात् मध्यरातको 12 बजेसम्म हामी मालदामलामा बाँधिएका गोरु धपाइरहन्थ्यौँ। दाइँ बरदो, दाइँ बरदो भनेर गीत गाउँदै मध्यरातसम्म हामी रमाउने गर्थ्यौँ। परीक्षा आउन लागेको हुन्छ, परीक्षा समापन भएको हुँदैन। परीक्षाको तयारी सँगसँगै हामीले दाइँमा काम गर्नु पर्थ्यो। त्यो श्रम गर्नुपर्दा हामीलाई कुनै गुनासो थिएन। एउटा उत्सवको रूपमा हामी त्यसलाई मनाउने गर्थ्यौँ, किनभने दाइँ हाम्रो एउटा पर्व थियो। पहाडी प्युरेबाट आउनुभएका खास गरी लाप्चा समुदाय, सुनुवार समुदायको बाक्लो उपस्थिति हुन्थ्यो। दयारेहरू उहाँ नै हुनुहुन्थ्यो। देशी जेठदाई भन्ने एकजना लाप्चा हाम्रो मामा हुनुहुन्थ्यो, खलबले साइला हुनुहुन्थ्यो, साइला मामा अर्का हुनुहुन्थ्यो, बोङथिङ माइलाहरू हुनुहुन्थ्यो, बोङथिङ माइली हुनुहुन्थ्यो, देशिनी आमैहरू हुनुहुन्थ्यो। उहाँहरूका नाम सबै सम्झेर सम्झना छैन। ढोडेनीबाट राणा मगरहरू पनि आउनुहुन्थ्यो, सारूपाखाबाट पनि आउनुहुन्थ्यो, टारपट्टिबाट पदमबहादुर सार्की, सिन्चुरी जेठ दाई अर्थात् पदमलाल सिन्चुरी, नारद सिन्चुरी लगायतका थुप्रै थुप्रै मान्यवरहरूले हामीलाई दाउनीमा सघाउने गर्नुहुन्थ्यो। उहाँहरूले दाउनी सघाउँदाखेरि हामी पनि सँगसँगै काम गरिरहेका हुन्थ्यौँ, गोरु धपाइरहेका हुन्थ्यौँ, बिटा चुटिरहेका हुन्थ्यौँ। बाल्यकालमा साना साना बिटा हामी प्रशिक्षण जस्तो लाग्ने त्यो कार्यक्रममा बिटा चुटिरहेका हुन्थ्यौँ। दाइँ बरदो भन्दै गीत गाउँदै हिँडेको त्यो क्षण सम्झिँदा आज एकदम भावुक हुन मन लागेको छ, भावुक भइएको छ। खास गरिकन यो भिडियो, प्रस्तुत भिडियो इलामबाट प्राप्त भयो। यो भिडियो हेरिसकेपछि मन एकदम कम्लायो, मन एकदम भावुक भयो र आज यो भिडियो बनाउन, संक्षिप्त कुराकानी गर्न मन लाग्यो र संक्षिप्त चर्चा गर्न मन उत्साहित भयो। त्यो बेलाको सम्झना गरायो यो भिडियोले, जुन बेला धान दाउनी गरिन्थ्यो, दाइँ गरिन्थ्यो। दाइँ गर्ने एउटा विधि थियो, एउटा परम्परा थियो, एउटा धर्म थियो, अध्यात्मसँग पनि जोडिएको थियो। गाउँ पाखाभरिका मानिसहरू आउने, उत्सवको रूपमा दाइँ गर्ने, रमाइलो गर्ने, ठट्टा गर्ने, जिस्किने, इत्रिने, कहिलेकाहीँ अश्लील कुराकानी गरेर कहिलेकाहीँ गोदाइ पनि खाने एउटा समय त्यो बेला थियो। आमाहरूले भात पकाउनुहुन्थ्यो, नयाँ कालो दाल, नयाँ चम्पा र कटकाको चामल अनि अकबरे ढिँडी, रायोको साग, आलु, नयाँ आलुलाई गमगम पकाएर हामी खान्थ्यौँ। कस्तो रमाइलो त्यो क्षण थियो। त्यो क्षण सम्झिँदाखेरि मन एकदम अहिले भावुक भएर आउँदछ। पाखाभित्तामा धेरै उत्सवहरू हुन्थे, धेरै मेला पर्वहरू हुन्थे, तर दाइँ एउटा हाम्रो एउटा महान उत्सव लाग्थ्यो। त्यो दाइँमा बिटा कुटेको दृश्यले हामी साह्रै खुसी हुन्थ्यौँ। अनेक भाषामा, खास गरी नानाम कान्छा हौ तमको बुद्धि बुद्धि भन्दै लाप्चाले हामीले नबुझ्ने गरी उहाँहरूले बोल्नुभएको भाषाबाट पनि हामी थोरै प्रशिक्षित थियौँ। एउटा प्रशिक्षण जस्तो लाग्ने दयारेहरूको त्यो ज्ञान र त्यो चेतनाले हामीलाई पनि श्रम गर्न सिकायो, बाध्य बनायो। आज ती दयारेहरू धेरै व्यतीत भएर जानुभयो, बितेर जानुभयो, यो दुनियाँमा हुनुहुन्न। उहाँहरूको सम्झनामा हामी उहाँहरूलाई श्रद्धा अर्पण गर्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। दयारेहरू बितेर जानुभयो, त्यो मालदामलामा बाँधिएका गोरुहरू पनि बितेर गए। ती प्रत्येक गोरुको नाम अहिले जस्तो लाग्छ, सम्झना आउँछ, नाम भनेर साध्य छैन। ती गोरुलाई पनि हामी श्रद्धा अर्पण गर्छौँ। त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा, त्यो मूल्य र त्यो निधि जागिरहोस्। आज त त्यो दयारे परम्परा, दाइँको परम्परा पहाडमै पनि हराउन थालिसकेको छ। मधेसमा त दाइँमा त्यति स्वाद आउने भूगोल पनि होइन मधेस। जे होस्, पहाडको त्यो रहनसहन झापाको शान्तिनगरमा हामीले भोग्यौँ।
हामीले देख्यौँ, अनुभव गऱ्यौँ, धेरै कुराबाट हामी प्रशिक्षित पनि भयौँ। आज यो संक्षिप्त भिडियोमा मैले हाम्रो इतिहासका कुराहरू, हामीले भोगेका कुराहरूलाई संक्षिप्त रूपमा चर्चा गर्न पाउँदा गर्व महसुस भएको छ। यतिन्जेल यो भिडियो हेरिदिएर सहयोग गर्नुहुने तमाम दर्शकवृन्दमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। नमस्कार।